दूरी र एक्लोपन कारण हुन सक्छन्, तर धोकाको बहाना होइनन्। परदेश गएको मान्छे रमाइलो गर्न गएको हुँदैन। उसले परिवारको भविष्यका लागि आफ्ना खुसी, समय र जवानी साटिरहेको हुन्छ। हो, दूरी गाह्रो हुन्छ, एक्लोपन सहनु पीडादायी हुन्छ, तर सम्बन्धको वास्तविक परीक्षा सँगै हुँदा होइन, टाढा हुँदा हुन्छ। साँचो प्रेम त तब देखिन्छ जब हजारौं किलोमिटरको दूरीमा पनि दुईजनाले विश्वास जोगाइराख्छन्। यदि कसैले तपाईलाई भरोसा गरेर आफ्नो जीवनका सुन्दर वर्षहरू परदेशमा काटिरहेको छ भने उसको अनुपस्थितिमा त्यो भरोसा तोड्नु प्रेमको कमी होइन, चरित्रको कमी हो। धोका अचानक हुँदैन। यो त साना झुट र लुकाइएको सत्यबाट सुरु हुन्छ र बिस्तारै विश्वासघातमा बदलिन्छ। सम्बन्ध डिभोर्सको कागजले टुट्दैन, त्यही दिन टुटिसकेको हुन्छ जुन दिन विश्वासको ठाउँमा झुट आउँछ र मायाको ठाउँमा अर्कै मान्छे। डिभोर्स त केवल त्यसको कानुनी छाप मात्र हो। अदालतले त केवल मरेको सम्बन्धको पोस्टमार्टम गर्छ। सम्बन्धको मृत्यु त त्यही दिन हुन्छ जुन दिन विश्वासको हत्या हुन्छ। दूरीले सम्बन्धको परीक्षा लिन्छ, तर धोका दिने निर्णय सधैँ व्यक्तिको आफ्नै हुन्छ। तपाईलाई के लाग्छ, सम्बन्ध दूरीले टुट्छ कि विश्वासघातले?